हेलो स्टुडेन्ट, आज हामी क्लास 12 को सिलेबस र मार्क्स डिभिजन हेर्न गइरहेका छौँ। अब मार्क्सको कुरा गर्दाखेरि यसको फुल मार्क्स चाहिँ तपाईँको 50 मार्क्सको हुन्छ, टोटल फुल मार्क्स। अनि यसमा तपाईँले पास हुन जम्मा 20 मार्क्स ल्याउनुपर्छ। अब क्वेसनको टाइपको कुरा गर्दाखेरि तपाईँको मेनली तिनवटा टाइपको क्वेसन हुन्छ। एउटा मल्टिपल चोइस क्वेसन, एउटा सर्ट क्वेसन अनि एउटा long question। Multiple choice question तपाईँको 9वटा आउँछ। 9वटा कति, हरेक 1 मार्क्सको, अनि टोटल तपाईँको 9 मार्क्सको आउँछ। अब तपाईँले यसलाई कम्प्लिट गर्न जस तपाईँले 25 मिनट टाइम पाउनुहुन्छ, तर यसलाई त्यति टाइम लाग्दैन, लगभग तपाईँको 10 मिनटमै सकिन्छ। अनि सर्ट क्वेसन र लङ क्वेसन आउँछ। सर्ट क्वेसन तपाईँको 5 मार्क्सको आउँछ, 5 मार्क्सको 5वटा क्वेसन 25 मार्क्सको आउँछ टोटल। अनि लङ क्वेसन चाहिँ दुईवटा आउँछ 8 मार्क्सको, 16 मार्क्सको टोटल। तपाईँको टोटल 1 घन्टा 35 मिनटमा चाहिँ तपाईँको यो लङ क्वेसन र सर्ट क्वेसन टाइम लाग्छ, तर एमसिक्यूमा बसेको टाइमले गर्दा तपाईँले अलि धेरै नै टाइम पाउनुहुन्छ। अनि कन्टेन्टको कुरा गर्दाखेरि क्लास 12 कम्प्युटर साइन्समा लगभग तपाईँको 7वटा च्याप्टर छ मेनली। अब सुरुमा छ डाटाबेस म्यानेजमेन्ट सिस्टम, यो तपाईँको टोटल 8 मार्क्सको छ। एउटा तपाईँको यो च्याप्टरबाट तपाईँको एउटा 5 मार्क्सको क्वेसन आउँछ, त्यो अरमा आउँछ। अब तपाईँको दुईवटा क्वेसन आउँछ, तपाईँले चुज गरेर जुन सजिलो त्यही गर्न सक्नुहुन्छ। अनि सेकेन्ड च्याप्टर छ डाटा कम्युनिकेसन एन्ड नेटवर्किङ, यो चाहिँ तपाईँको टोटल 9 मार्क्सको आउँछ। 9 मार्क्समा तपाईँको 8 मार्क्सको एउटा क्वेसन आउँछ, त्यसमा चाहिँ अर आउन्न, तपाईँले जस राम्रोसित प्रिपेयर गर्नुपर्छ यो च्याप्टरको लागि चाहिँ। अब थर्ड च्याप्टर छ वेब टेक्नोलोजी सेकेन्ड। अब तपाईँले वेब टेक्नोलोजी फर्स्ट चाहिँ क्लास 11मै पढ्नुहुन्छ, त्यसमा तपाईँले HTML, CSS र बेसिक जाभास्क्रिप्ट त छैन होला, तर यो च्याप्टरमा चाहिँ तपाईँले सेकेन्डमा चाहिँ तपाईँले 8 मार्क्सको आउँछ टोटल। यसमा एउटा 5 मार्क्सको क्वेसन आउँछ, त्यो अरमा आउँछ। लगभग तपाईँको जाभास्क्रिप्ट या पिएचपीबाट कुनै कुनै मध्येबाट एक एकवटा क्वेसन अरमा आउँछ, अनि केही प्रोग्राम लेख्न भन्छ। अनि सीको कुरा गर्दाखेरि तपाईँको 8 मार्क्सको आउँछ, 8 मार्क्समा एउटा लङ क्वेसन मात्रै आउँछ, एमसिक्यू आउन्न यसबाट, अनि त्यो पनि अरमा आउँछ। तपाईँको यसमा कुनै स्ट्रक्चर या स्ट्रक्चर युनियन या फाइलबाट आउन सक्छ यसमा चाहिँ क्वेसन। अब थर्डमा छ, सरी फिफ्थमा छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, यसमा चाहिँ तपाईँको 6 मार्क्सको आउँछ। यो चाहिँ कम्प्युटर साइन्सको सबसे सजिलो र सानो च्याप्टर हो। यसमा चाहिँ एउटा 5 मार्क्सको एउटा क्वेसन आउँछ। अनि सफ्टवेयर प्रोसेस मोडल या सफ्टवेयर डेभलपमेन्ट मोडल जे भने नि एउटै हो लगभग। अनि यसमा तपाईँको 6 मार्क्सको आउँछ, एउटा 5 मार्क्सको क्वेसन आउँछ। अनि रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजीमा तपाईँको 5 मार्क्सको आउँछ, अनि 5 मार्क्सको एउटा त्यही सर्ट क्वेसन मात्रै आउँछ। अर्को कुरा गर्दा सिलेबसको कुरा गर्दाखेरि तपाईँको मेनली फर्स्ट च्याप्टर छ डाटाबेस म्यानेजमेन्ट सिस्टम। यसमा तपाईँको इम्पोर्टेन्ट क्वेसन चाहिँ यहाँ मार्क गरेको, येल्लो मार्करले मार्क गरेको छ। तपाईँको मेनली यसमा के सोध्ने के भन्दाखेरि डाटाबेस के हो, डाटाबेस म्यानेजमेन्ट सिस्टम के हो, यसको एडभान्टेज के हो, अनि मोडल्सहरू हाम्रो चाहिँ तिनवटा मोडल्स चाहिँ जस नेटवर्क मोडल, हायरार्किकल मोडल अनि रिलेसन डाटाबेस मोडल चाहिँ यिनीहरू चाहिँ हामीले थाहा हुनै पर्यो, यसको चाहिँ हामीलाई छुटाउनै भएन। अनि यसमा हामीले नर्मलाइजेसन किन गरिन्छ, यसको एडभान्टेज के हो, अनि तिनवटा normal form, first normal form, second अनि थर्ड नर्मल फर्म चाहिँ हामीले बुझेरै जानु पर्यो या यो पढ्नै पर्यो। सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम पनि हामीले पढ्नै पर्यो। अनि डाटाबेस सिक्युरिटी अनि डाटाबेस इन्टिग्रिटी चाहिँ कहिले काहीँ सोध्छ, तर लेस इम्पोर्टेन्टमा राखे भयो यसलाई। Data communication and networking second च्याप्टरमा चाहिँ हाम्रो थाहा हुनुपर्ने भनेको सिम्प्लेक्स, हाफ डुप्लेक्स अनि फुल डुप्लेक्स कम्युनिकेसन मोडको चाहिँ यिनीहरूको डिफ्रेन्सेस या केही डिफाइन यसको एक्सप्लेनेसन चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। अनि हामीले लोकल एरिया नेटवर्क र वाइड एरिया नेटवर्क, ल्यान र वानको बारेमा पनि थाहा हुनु पऱ्यो। अनि ट्रान्समिसन मिडिया जस्तो यो चाहिँ त्यस्तो सजिलै छ, गाइडेड र अनगाइडेड यो त सजिलै छ। नेटवर्क आर्किटेक्चरमा चाहिँ तपाईँले क्लाइन्ट सर्भर नेटवर्क आर्किटेक्चर र पियर टु पियर नेटवर्क आर्किटेक्चरको बारेमा चाहिँ तपाईँले थाहा हुनै पऱ्यो। अनि टोपोलोजी चाहिँ हामीले क्लास 9 10मै पढेको, बस, रिङ अनि स्टार टोपोलोजी। कहिलेकाहीँ चाहिँ मेस टोपोलोजीको बारेमा पनि सोध्न सक्छ, त्यो चाहिँ एक्सेप्सन हो, त्यस लेस इम्पोर्टेन्ट हो, तर यिनीहरू तिनवटाको बारेमा चाहिँ तपाईँलाई थाहा हुनै पऱ्यो। ओएसआई रिफरेन्स मोडलमा चाहिँ तपाईँको ओएसआईको 7वटा लेयरहरू हुन्छ नि, कसरी एउटा डिभाइस अर्को डिभाइससित कनेक्ट हुन्छ भनेर, मतलब डाटा ट्रान्सफर गर्छ, यो चाहिँ तपाईँले थाहा हुनै पऱ्यो। अनि यसमा IP address, class A, class B, class C, class अनि 5वटा क्लासेसको बारेमा जे तपाईँलाई थाहा हुनै पऱ्यो। अब वेब टेक्नोलोजीको सेकेन्डको कुरा गर्दाखेरि यो चाहिँ अलि कस्तो हो भन्दाखेरि तपाईँको यसमा कुनै क्वेसन गर्न चाहिँ तपाईँले मेनली सुरुबाटै बुझ्दै जानु पऱ्यो। अब थ्योरी त यो क्लाइन्ट सर्भर यिनीहरू त अर्को थ्योरी भइहाल्यो। यो जाभास्क्रिप्ट टु HTML कसरी एड गर्ने, जाभास्क्रिप्टलाई कसरी HTML पेजमा एड गर्ने, यो पनि सजिलै छ। अनि तपाईँको पछि चाहिँ अलि प्र्याक्टिस अलिक क्वेसनहरूको लागि चाहिँ अलि सुरुदेखि हल्का बेसिक चाहिँ बुझ्नु पऱ्यो, या कुनै क्वेसनहरू याद गरेर पनि गइदियो। अब पासै लास्ट तपाईँको कुनै अप्सन छैन भने चाहिँ त्यही गर्नु पऱ्यो। अनि यसमा चाहिँ तपाईँले मेनली जान्नुपर्ने भनेको जाभास्क्रिप्ट, अनि जेक्वेरी चाहिँ सोध्छ कहिले काहीँ। अनि पिएचपी पनि तपाईँले अलि मार्क्स बढी ल्याउनु हो भने पिएचपी पनि जान्नै पर्यो, पिएचपीको बेसिक सिन्ट्याक्स छैन। अनि लास्टमा अब यो एसक्युएलबाट त्यस्तो सर्ट क्वेसन या लङ क्वेसन त सोध्दैन, तर एमसिक्यूमा चाहिँ कहिले 1-2 मार्क्सको चाहिँ क्वेसन आइरहेको हुन्छ। अनि सीको कुरा गर्दाखेरि तपाईँको मेनली इम्पोर्टेन्ट चाहिँ कहिलेकाहीँ चाहिँ यो रिकर्सनको आउँछ, यो चाहिँ इम्पोर्टेन्ट नै हो भनौँ, फ्याक्टोरियल र फिबोनाची प्रब्लम। अब यसको रिकर्सन बुझ्नलाई चाहिँ तपाईँले फङ्सनको चाहिँ बेसिक बुझ्नै पर्यो। स्ट्रक्चर र युनियनबाट पनि आउँछ, तपाईँले कसरी यो स्ट्रक्चरलाई डिक्लेयर गरिन्छ, कसरी इनिसियलाइज गरिन्छ, कसरी यसको साइज डिफाइन गरिन्छ, कसरी स्ट्रक्चरको मेम्बरहरूलाई एसेस गरिन्छ भन्ने पनि बुझ्न पर्यो। अनि एरे अफ स्ट्रक्चर, एरे चाहिँ तपाईँले क्लास 11मा पढेको, अब त्यही एरेको चाहिँ स्ट्रक्चरको एरे चाहिँ अब तपाईँले यसमा बुझ्नु पर्यो। अनि तपाईँको लास्ट भनेको युनियन, युनियनबाट चाहिँ कोडभन्दा डिफ्रेन्स स्ट्रक्चर युनियनमा के के फरक छ भन्ने कुरा बुझ्नु पर्यो। अब पोइन्टर पनि इम्पोर्टेन्ट त हो, तर त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन। अब फाइल्सको कुरा गर्दाखेरि तपाईँले कसरी फाइलमा रिड गर्ने, कसरी राइट गर्ने, कसरी एपेन्ड गर्ने चाहिँ यो चाहिँ कोड आउँछ। यसमा चाहिँ 8 मार्क्सको आयो भने यो चाहिँ तपाईँले बुझ्नु पर्यो। अनि अब चाहिँ लास्टको चाहिँ तिनवटा सजिलो च्याप्टर, यसमा चाहिँ तपाईँले उसको यो फिफ्थ च्याप्टर उसमा चाहिँ तपाईँ के बुझ्नु पर्यो भन्दाखेरि अब यो सजिलै छ, प्रोसिजर, स्ट्रक्चर अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको यो भनेको तिनवटा फरक फरक प्याराडिम हो क्या। यसमा यिनीहरू प्याराडिममा छुट्टै छुट्टै ल्याङ्ग्वेज हुन्छ। जस्तो प्रोसिजरमा तपाईँको सी थियो भने यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ तपाईँको C++ आउँछ पछि चाहिँ, अहिले चाहिँ सिलेबसमा छैन, तर यो चाहिँ तपाईँले अब हायर एजुकेसनमा चाहिँ पढ्न पर्ने हुन्छ। उसको चाहिँ तपाईँको बस चारवटा features, class, object, polymorphism and inheritance, यो चाहिँ सजिलो हो, यो तपाईँले बुझ्नु पर्यो। अनि एडभान्टेज बुझ्नु पर्यो अनि यसको एप्लिकेसन बुझ्नु पर्यो। अनि सफ्टवेयर प्रोसेस मोडलमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा सफ्टवेयर डेभलपमेन्ट प्रोसेस जस्तो 7वटा या 6वटा हुन्छ, तिनीहरू स्टेप चाहिँ तपाईँले सबै बुझ्नु पर्यो। अनि तपाईँको मोडलहरू बुझ्नु पर्यो, तिनवटा मोडल हुन्छ mainly, waterfall model, prototype model अनि एजाइल मोडल चाहिँ यिनीहरू चाहिँ तपाईँले बुझ्नु पर्यो। अनि लास्ट च्याप्टर आइसक्यो। अब के भन्दा तपाईँ यसमा चाहिँ मेनली इम्पोर्टेन्ट टपिक चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स अनि रोबोटिक्सको चाहिँ बुझ्नु पर्यो। कहिलेकाहीँ आइओटी आउँछ, आइओटीको बारेमा पनि बुझ्नु पर्यो। अब इम्पोर्टेन्ट क्वेसन चाहिँ यही हो च्याप्टर वाइज। ल फर्स्ट च्याप्टरमा चाहिँ के त्यही सजिलो छ, डाटाबेस के हो, त्यसको एडभान्टेज डिसएडभान्टेज भयो। यो मोडलहरू तिनवटा मोडल भन्थेँ नि मैले, हायरार्किकल, नेटवर्क अनि रिलेसनलहरू बुझ्नु पऱ्यो। नर्मलाइजेसनको तिनवटा नर्मलाइजेसन बुझ्नु पऱ्यो। अनि नर्मलाइजेसनको तिनवटा normalise form 1NF, 2NF अनि 3NF बुझ्नु पऱ्यो। अब यो सिम्पल कुरा, प्राइमरी की सिम्पल भयो, DML data manipulation language simple भइहाल्यो, DDL अनि एसक्युएलहरू structure query language, data integrity अनि डाटा सेक्युरिटी बुझ्नु पऱ्यो। अनि सेकेन्ड च्याप्टरमा चाहिँ तपाईँले कम्प्युटर नेटवर्क के हो अनि यसको एडभान्टेज डिसएडभान्टेज, यो चाहिँ थ्योरी भयो, सजिलै भइहाल्यो। अनि कम्प्युटर नेटवर्कको साइजको आधारमा त्यसलाई क्लासिफाई गर्दाखेरि के के हुन्छ अनि त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो। अनि टोपोलोजीहरू, तिनवटा टोपोलोजीहरू तपाईँले एक्सप्लेन गर्नु पऱ्यो। अनि ल्यान र वानको तपाईँको डिफ्रेन्सहरू एक्सप्लेन गर्नु पऱ्यो। नेटवर्क आर्किटेक्चर तपाईँको क्लाइन्ट सर्भर र पियर टु पियर आर्किटेक्चर बुझ्नु पऱ्यो। ट्रान्समिसन मिडिया अब दुईवटा बाउन्डेड अनबाउन्डेड या गाइडेड या अनगाइडेड जे भने नि यो चाहिँ बुझ्नु पऱ्यो तपाईँले। ओएसआई रेफरेन्स मोडलमा तपाईँको 7वटा लेयरहरू बुझ्नु पऱ्यो। अनि यिनीहरू फेरि डिभाइसेसहरू जस्तो राउटर र स्विच, यिनीहरूको नेटवर्किङ डिभाइसेसको बारेमा बुझ्नु पऱ्यो। प्रोटोकल भनेको लहरू जस्तो बुझ्नु पऱ्यो, कसरी डाटा दुईवटा डिभाइस कनेक्टेड हुन्छ नि कुन प्रोटोकलले हुन्छ। Media access control MAC address बुझ्नु पऱ्यो, सबनेट मास्क बुझ्नु पऱ्यो, फाइबर अप्टिक केबल बुझ्नु पऱ्यो। अब वेब टेक्नोलोजीमा, वेब टेक्नोलोजी 3 सेकेन्डमा चाहिँ तपाईँको क्लाइन्ट साइड स्क्रिप्टिङ र सर्भर साइड स्क्रिप्टिङ, अनि फेरि यो जाभा स्क्रिप्टलाई कसरी तपाईँले HTML पेजमा कसरी जाभा स्क्रिप्टलाई लिन सक्नुहुन्छ त्यो बुझ्नु पऱ्यो। अनि फेरि हल्का पिएचपीको बारेमा बुझ्नु पऱ्यो। अनि एसक्युएलहरू चाहिँ भइहाल्यो। यसमा योभन्दा यो थ्योरी भन्दा नि कोडहरू आउँछ तपाईँको पिएचपी र जाभा स्क्रिप्टबाट लेख्ने कोड आउँछ मेनली, धेरै जसो चाहिँ त्यही आउँछ। अब सीमा चाहिँ त्यस्तो थियो पनि, त्यस्तो थ्योरी चाहिँ काम लाग्ने होइन, तर कहिलेकाहीँ आउने चाहिँ यो स्ट्रक्चर युनियनको डिफ्रेन्सेस, अनि फेरि call by value, call by reference यो चाहिँ आउँछ। तर त्यस्तो यसमा थ्योरी भन्दा नि तपाईँले प्रोग्राममै फोकस गर्नु पऱ्यो। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको थ्योरी भयो, यसमा तपाईँको उप्स भयो, त्यसको फिचर्स भयो, एडभान्टेज डिसएडभान्टेज भयो, यो पोलिमर्फिजम इनहेरिटेन्स भयो, अनि के अरे अब्जेक्ट ओरिएन्टेड र स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेजमा के फरक छ, अनि त्यही क्लास अब्जेक्ट अनि इन्क्याप्सुलेसन यो चाहिँ छुट्टै छ, यो पनि बुझ्नु पऱ्यो, सजिलै छ यिनीहरू पनि बुझ्दा। सफ्टवेयर डेभलपमेन्ट मोडल या सफ्टवेयर प्रोसेस मोडलमा तपाईँको डिफ्रेन्ट प्रोसेसहरू, सातवटा प्रोसेसहरू या छवटा प्रोसेसहरू तपाईँले बुझ्नु पऱ्यो। अनि मोडलहरू बुझ्नु पऱ्यो, जस्तो प्रोटोटाइप, एजाइल अनि यस्तो बुझ्नु पऱ्यो। अनि त्यही हो। अनि फिजिबिलिटी स्टडी चाहिँ यो कहिलेकाहीँ सोध्छ। यो चाहिँ एउटा सफ्टवेयर डेभलपमेन्ट प्रोसेस मोडलमै पर्छ। यो चाहिँ फर्स्ट स्टेप हो एसपिएमको। यो पनि तपाईँले बुझ्नु पऱ्यो। अनि यसमा चाहिँ यस एआई बुझ्नु पऱ्यो। यो बिग डाटा चाहिँ कहिलेकाहीँ आउँछ, इ कमर्स पनि कहिलेकाहीँ आउँछ। अब यसमा चाहिँ तपाईँको रोबोटिक्स भयो, भर्चुअल रियालिटी भयो, क्लाउड कम्प्युटिङ, आइओटीहरू चाहिँ बुझ्नु पऱ्यो। अनि यिनीहरू चाहिँ कुनै प्र्याक्टिकल प्रब्लम जस्तो वाइल लुप र do while लुपबाट 1 to 10 display गर्ने। अब यो जेक्वारीको पनि त्यस्तो आउन त आउन जेक्वारीबाट धेरै जस्तो जाभास्क्रिप्टबाटै आउँछ, तर त्यही भएर यस्तो इम्पोर्टेन्ट चाहिँ छैन यो जेक्वारी। अनि यो पिएचपीबाट चाहिँ आउन सक्छ, यो प्यालिन्ड्रोम र not check गर्न, अनि यो जाभास्क्रिप्टबाट फ्याक्टोरियल क्यालकुलेट गर्न। अनि यो सी हो। अब यिनीहरू चाहिँ सीबाट चाहिँ यो अरू चाहिँ सबै सीको हो। सिम्पल यिनीहरू चाहिँ प्र्याक्टिस यस्तो आउँछ भन्ने हो। यसबाट तिनवटा नम्बर दिएर तिनवटा मध्ये कुन लार्जेस्ट हो त्यो फाइन्ड गर्ने, एउटा नम्बर देख नि त्यो प्राइम हो कि नै। अनि एउटा नम्बर छ त्यसलाई 10वटा नम्बर छ एउटा एरेमा, त्यसलाई चाहिँ डिसेन्डिङ अर्डरमा के अरे सर्ट गर्न आउँछ। अनि एउटा न अब त्यही हो। अनि एउटा रिकर्सनबाट आउँछ तपाईँको फिबोनाची या केही फ्याक्टोरियलहरू चाहिँ आउन सक्छ यो उसबाट। अनि यो चाहिँ के अरे फाइलबाट, तपाईँले फाइलमा रेकर्डहरू राखेर त्यसलाई कसरी रिड गर्ने, कसरी राइट गर्ने भन्ने कुरा। अब यो चाहिँ तपाईँको एउटा स्याम्पलको पुरानै हो, तर पनि मोडल चाहिँ यही हो। तपाईँको स्याम्पल क्वेसन चाहिँ यो मोडल क्वेसन हो, एस क्लास 12को फाइनलको पुरानै हो, तर पनि अहिलेलाई पनि चल्छ। यो सुरुमा यो फर्स्ट च्याप्टरबाट भयो। अनि यो SQL second chapter, sorry second होइन, सरी थर्ड या फर्स्ट दुइटैमा गएर एसक्युएल त्यो त्यहीबाट भयो। यो सेकेन्ड च्याप्टरबाट भयो, अनि यो थर्ड च्याप्टरबाट भयो। अनि सीको आउन त नपर्ने, तर एउटा रहेछ। कहिलेकाहीँ मिस यताउति 1-2 मार्क्स चाहिँ यताउति चेन्ज भइरहेको हुन्छ। अनि यो इनहेरिटेन्स भयो उप्सबाट, एसडिएलसीबाट भयो, अनि यो लास्ट च्याप्टरबाट। अनि यो चाहिँ यही थ्योरी 2NF 3NF अनि डिएमएल डाटा मेनिपुलेसन भइहाल्यो। अनि दुईवटा नम्बर कसरी एड गर्ने यो चाहिँ सजिलो छ। सिएसएस कसरी इम्प्लिमेन्ट गरिन्छ, उप्सको फिचर्सहरू भयो। अनि software development process, software planning या सफ्टवेयर डेभलपमेन्ट प्रोसेस एउटै हो लगभग। एआई र आइओटीको के हो तैँले बुझ्नु पऱ्यो, आर्टिफिसियल इन्टेलिजेन्स र इन्टरनेट अफ थिङ्स। अनि यो चाहिँ अलि आइपी एड्रेस बुझेर गर्न सक्छ, क्लासी आइपी एड्रेस ल्यानमा कसरी इम्प्लिमेन्ट गरिन्छ। अनि यो चाहिँ सीको प्रोग्राम भयो। यो के अरे एरेमा भएकोलाई के अरे एसेन्डिङ अर्डरमा सर्ट गर्ने। अनि यो चाहिँ यो मार्क्सहरू यो लगभग स्ट्रक्चरै युज गरिन्छ यसमा। अब यति नै हो मेनली तपाईँको सिलेबस अनि मार्क्स डिस्ट्रिब्युसन, इम्पोर्टेन्ट क्वेसन अनि मोडल क्वेसन चाहिँ यति हो। अब thank you.